अन्तिम लडाइको तयारीमा देउवा, पार्टी सभापतिबाट विश्राम, डडेलधुराबाट चुनावमा फेरी होमिन तयार। डडेलधुरा नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीका बाध्यकारी विधानका कारण सभापति पदबाट विश्राम लिने निश्चित भए पनि उनी संसदीय राजनीतिको मैदानबाट भने तत्काल पछि नहट्ने भएका छन्। सर्वत्र चासो भइरहेको बेला देउवा निकटका नेता तथा कार्यकर्ताहरूका अनुसार आगामी प्रतिनिधि सभा निर्वाचनमा उनले आफ्नो परम्परागत निर्वाचन क्षेत्र डडेलधुराबाटै पुनः प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। यसलाई उनले डडेलधुराबाट लड्ने अन्तिम पटकको चुनाव भनेका छन्। के भन्छन् नेताहरू? डडेलधुराका कांग्रेसका एक नेताले देउवाको भनाइ उद्धृत गर्दै भने उहाँको डडेलधुराबाटै निर्वाचन लड्ने इच्छा रहेको बताइसक्नु भएको छ। निवासमा भेटघाटमा आउने नेता कार्यकर्ताहरूसँग अन्तिम पटक डडेलधुराबाटै चुनाव लड्छु भन्नुभएको छ। जिल्ला तहमा पनि देउवाको नाम सिफारिसका लागि तयारी भइरहेको छ। डडेलधुराबाट कांग्रेसका सभापति भीमबहादुर साउदले भने सभापति नै चुनावमा लड्ने छलफल भइरहेको छ। देउवाले चुनाव लड्ने टुङ्गो लागेपछि एकल नाम सिफारिस गर्ने तयारी छ। साउदका अनुसार एक दुई दिनभित्रमा यसबारे अन्तिम निर्णय बाहिर आउनेछ। सातौं जितको खोजीमा देउवा प्रतिनिधि सभाको 7वटा चुनावमा लगातार विजयी हुँदै आएका देउवाले यसपटक पनि जित्नेमा उनी आठौं पटक संसदमा प्रतिनिधित्व गर्नेछन्। कांग्रेसले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेद्वार सिफारिस प्रक्रिया सुरु गरिसकेको छ र यसको समयसीमा यही 25 गतेभित्र रहेको छ। के देउवाको यो अन्तिम लडाईँ उनको लागि आठौं जित साबित होला त?